उता त केटा थियो। तिनीहरू सबै सोच्यो नि त एकै तल भक्क नआएको। हेलो
What's your name?
बिचरा जाओस् बिस्तारै। यो चाहिँ हाम्रो कञ्चनजङ्घा होइन।
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello and everyone, फेरि पनि सेकेन्ड ब्लगमा, थर्ड ब्लग, फोर्थ ब्लगहरूमा स्वागत छ होइन। अन्तखेरि आज चाहिँ जे हुन्छ नि त्यो चाहिँ अब नयाँ ब्लग। अन्तखेरि हाम्रो अब भन्नु त तपाईँ घर गएको कहिले आउँछ? स्कुटी ल्याउनु गएको ल्याउनु ल। अन्तखेरि हाम्रो अनुजा चाहिँ अब घरबाट बोलाएर बिचरा करले भए पनि जानु परिरहेको छ होइन। अन्तखेरि अब way to heaven, very good full to you, have a sweet के भन्छ, have a good day. So त्यति भन्दै हाम्रो हनुदालाई नि बिदा दिनु चाहन्छु। अन्तखेरि यहाँनिर हाम्रो दादा र दादा चाहिँ यहाँनिर तयारी हुँदैछ हो, कलेज गएको अरे हो। अन्तखेरि यहाँनिर दिदी अघि तयारी भइसक्यो, मेकअप लगाएको आम्मामा। अन्तखेरि अब हाम्रो उदय दा नि तयारी हुन आँटिसक्यो। ए कस्तो म चाहिँ उयो जस्तो बोलेको नि, उदय दा नि तयारी हुँदैछ अहिले फुल।
आइरन पनि गर्नुपर्ने, आइरन गर्ने गद्रेज लिएर भनेको सपनै हुन्छ जस्तो छ मलाई।
के चाहिँ उदय
आइरन त लिएर आएको छु,
अन्त खाटमै लगाउँदा हुन्छ त?
भेट्नु पऱ्यो नि खाटमा त तारले त्यस्तो।
ए त म बनाइदिनु सक्छु नि। तपाईँहरूको यो खाट चाहिँ तपाईँले उहाँ लग्यो भने होइन, यो टेबल चाहिँ यहाँ राख्यो भने भइगयो त। आइक्यू चाहिन्छ सबैको लागि।
त्यो कट उयो भयो भने त्यो बन्ने त प्रेस गर्दा त यति त भेट्छ नि अन्त किन सानो खाट टेबल चाहिँ सानो
तपाईँलाई बुझ्दैन, तपाईँलाई अहिले टेबलको भगवान्। सो अन्तखेरि हुन्छ नि हाम्रो उदय दाहरूको किचनमा आइपुग्यो होइन। अन्तखेरि यहाँनिर चाहिँ उदय दाले बिचरा सब्जी पकाइरहेको छ, भात सब्जी र भात। अन्तखेरि यो चाहिँ गुन्द्रुकको झोल यस्तो गर्नु यस्तो होइन। हाम्रो उदय दा उसको गर्लफ्रेन्डले दिएको त्यो सुन्दैछ फुल।
दिएको भनेर चाहिँ बिचरा
स्कुल कलेज जाउँ न भनेको।
धन्नै।
तर पनि अझै म ब्याङ्क हानिदिएको भनेर गरिदिएन त।
यो चाहिँ हाम्रो कञ्चनजङ्घा होइन, हिजो देखाउँछु भनेको थिएँ नि त मैले युट्युबमा। सो आज चाहिँ हल्का देखाइदिइहालेको कञ्चनजङ्घा। यो ब्याक जुन चाहिँ यहाँ परको भ्यू छ नि, यो चाहिँ डल्लै कञ्चनजङ्घा हो। अन्तखेरि हाम्रो दिदी चाहिँ को हो, अलिकति छिटै गयो दिदी चाहिँ। अन्तखेरि हाम्रो दाजु चाहिँ यहाँनिर दुईजना दाजु के गर्दैछ। सो हाम्रो उदय दा चाहिँ गयो हो। अन्तखेरि नि कता गयो, यहाँनिर एकजना कलेजको स्टुडेन्ट जाँदैछ हो। अन्तखेरि यहाँ तल निक्लिन्छ रहेछ, अहिले यहाँबाट निक्लिन्छ कि उदय दा, जस्ट वेट हो क्या। यहाँनिर चाहिँ विवेक दा हो, गयो विवेक दा। अन्तखेरि उदय दा गयो, अब बिस्तारै जान्छ। त कि उपरबाट अरालो झर्छ जस्तो लाग्यो मैले यसो याद गर्दा चाहिँ। बिचरा जाओस् बिस्तारै, कलेज पुग्नु त ऊ तल यो ठुलो ग्राउन्डमा त्यहाँबाट यो सिस्नु पनि थियो कि सब्जी अन्त दाल जस्तो भन्नु
Tripod छ।
बोकिन। सो म र दादाहरू चाहिँ उयो गएको हो, के पो बहिनी पुऱ्याउनु नि, बहिनीलाई टिफिन पुऱ्याउनु, बहिनीको टिफिन पुऱ्याउनु गएको। लन्च बक्स चाहिँ छैन कि, लन्च ब्याग र बक्स चाहिँ छ भित्रभित्र। अन्तखेरि हामी उज्यालो प्रकाशमा निक्ल्यौँ तिनजना। अहिले यो उकालो जानु पर्दो रहेछ नि त पछि चाहिँ। सो हामी चाहिँ अहिले उकालो चढ्दैछौँ कि, उकालो चढ्दैछौँ कि। अन्त यहाँनिर यो कुन चाहिँ टर्निङ हो?
यो यसकोलाई
यहाँ माथि उयो छ नि जोरथाङ जाने बाटो।
येल्लो थियो नि भाइ,
किन
राम्रै राम्रै देखेन भाइ त।
देखेँ। अन्तखेरि नाम्चेमा पनि हल्का आलुहरू रोप्दो रहेछ नि, दामी छ बारी चाहिँ चटक्क लगाएर होइन। यस्तो ठाडो छ पुरा उकालो, अचम्मको उकालो छ यहाँ भारी, अचम्मको बारी रहेछ नि। हाम्रोतिर चाहिँ अब घडा घडा हुन्थ्यो होइन। अब हामी चाहिँ अघि रोड आइपुग्यो कि।
बहिनीको स्कुल चाहिँ कुन चाहिँ? ए उयो हो, सेभेन हिल्स स्कुल अरे। बाहिर भन्दै थियो। यहाँ छ बहिनीको स्कुल। ए भित्र सेभेन हिल्स स्कुल। यहाँ चाहिँ कति सानो सानो मात्रै पर्छ कि ठुलो ठुलो पनि छ? अब्बो।
भोल्युम आयो।
हेलो हेलो हेलो।
What's your name?
यहाँनिर दादाले चाहिँ यहाँनिर एकजना केटी देख्यो हो, केटीले बोलाएको छ कि यहाँनिर सोचाइमा परिरहेको छ उता त को चाहिँ केटी हो भनिकन हो।
केटीले बोलाएको छ हौ। अहिले देखाउँदैछ।
घप्टो अब देखाउने छु होइन, घप्टो भनिकन हिँडेको हिँडेको छ हाम्रो उता त।
सोल्टिनी भन्दैछ उसले चाहिँ।
सोल्टिनी भन्दैछ यहाँनिर उता दाले ल।
के रहेछ यो तपाईँ?
कपिराइट लाग्नु नि यो गीतको। उता दाले यहाँनिर अघि भनेको अब होइन पुरा हुनु आँटेको छ सपना। यहाँ बिल्डिङबाट बोलाएको, बोलाउँछ यो बिल्डिङबाट। बिल्डिङभित्र थिएन क्या, बोलायो भने बोल्छु भन्दैछ उता दाले।
भेट न।
उता दालाई पुरा चासो पऱ्यो।
त्यो रुम हो।
हजुर
त्यो
हिँड्नु न तल खिर्कीबाट म बोलाइदिन्छु। उता दा गयो। उता दा, उता दा केटा थियो।
केटी भनेर।
तिनीहरू सबै सोच्यो नि त एकै तल भक्क नआएको। सब्जी थियो त उयो दाल,
सिस्नु छ, स्यास्नु।
तर म खाँदिनँ त त्यसमा। सो होइन गाइस, आजको भ्लग चाहिँ यति नै थियो। कस्तो लाग्यो होइन? Thanks for watching my video. अन्तखेरि त्यस्तै पाराले नयाँ नयाँ भ्लगहरू आउनेछ नेम्चीको होइन। आज चाहिँ कहीँ गयो भएन, रुममै बसी बसे भयो। भोलि चाहिँ भयो भने जाउँ भनेको होइन, त्यो के पो भन्छ त्यो एउटा साइकलिङ सोच्दैछौँ दाजुहरूसँग। हुन्छ कुनै। Thanks for watching.
Yeah.